गाइस यतिखेर यी साँझ परिसक्यो, कति बज्यो? 5 बज्ने बेलामा मेरो घरमा मौरी आए। ल हेर्नुहोस्, ठुलो झुन्डमा आएका छन् मौरी।
पसेको पसेन।
त्यही त म भन्दैछु नि, ठुलो झुन्डमा हुन्छन् भनेर,
बडा यो अर्कै अर्कै पस्दैन, एउटै ठाउँमै पस्छन् यो।
एउटैमा पस्छन्।
एउटामा मात्रै पसेको छ त।
ल हेर्नुहोस्, मौरी आए, मेरो एकदम सपना पुरा भयो, महारानी एकदम खुसी भइन्।
सकेपछि कम भयो माथि।
ल साँझ, अहिले साँझ पर्ने बेलामा आए मौरी।
जुम्रा पर्छ?
त्यस्तै जुम्रा पर्छ। मौरीहरू आउँदा कहिले
केही भएको छैन, हामीलाई टोकेको पनि छैन।
अघिबाट भनेको थिएँ, टाउकोमा हात नलगाउनु।
अब मेरो खुट्टामा कुद्दैछ त।
एउटा यो त
जिउ हुन्छ सबैतिर बस्छ, नबिच्काऊ, नचला।
यो त एउटा भर्ती हुन्छ होला जाने, भर्ती हुँदैन। अनि यसलाई कसरी हटाउने?
ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो मौरी आयो भनेदेखि मेरो घरमा।
ना
भाइ यति बनाउनु आउँदैन।
आज जुन महिना होइन, जुन महिनाको 5 तारिक आज मेरो घरमा मौरी आए।
जुनको
ओहो,
मेरो हातमा बस्छ देख।
ओइ ओइ अलिक अलिक पर तर्केर बस है, त्यो टोक्यो अरे भनेदेखि तिनीहरू मर्छन् बिचरा, टोक्नेहरू चाहिँ।
म मर्छ यहाँभित्र उयो फ्याँकेर जान्छ के भन्छ अरे त्यो चुई जस्तो उयो बेडी जस्तो।
तिनीहरूको
चिनी हाल्नु पर्छ यतापट्टि।
पर्दैन हाल्न अहिले, बसौँ अब। एकदम अघि खिच्दाखेरि मलाई कन्फ्युज भएँ, मैले देख्न पाइनँ, अघि थुप्रै आएर पसे कि न यति अलिकति मात्रै हुन् कि भन्दै थिएँ नि त।
अहिले आएको ऊ वहाँबाट देखेको मैले।
फुपूले ऊ आयो के आयो भन्नुहुन्छ, के आयो भन्दा बोल्नुहुन्न, आयो के आयो
अघि उता
ल हेर्नुहोस्, आज मेरो सपना पुरा भयो,
त्यसको अघि अलिकति बसेर अनि आधाखेरि
मौरी आज आए मेरो घरमा। मैले धेरै मेहनत गरेर बनाएको डुँडहरू थियो। यतापट्टि एउटा डुँड छ है, यो अलिक ठुलो थियो, जुनमा अहिले मौरी बस्दैछन् त्यो टुप्पापट्टिको डुँड हो यो। त्यो अर्को डुँड यसको सेकेन्डको फेदापट्टिको यो, यसको भन्दा पनि फेद यो हो, यो डुँड हो।
माथि हेर्न भन्दा कस्तो टाढा कुद्यो जस्तो लाग्दै।
तर यो सानै डुँडलाई चाहिँ मन पराएर बसे मौरी आज। हेर टिन, घरको टिनमाथि पनि पुरा लाइन लगाएर बसेका छन्।
ओइ बाहिर ननिक्ल्यो है केटाकेटी हो। माथि पनि बसेर
रानी माथि नै हावामै उडिरहेछ होला रानी।
रानी माथि नै।
रानी सबैबाट पापाको वाइफपट्टि बसेका
आधी मौरी पसिसकेपछि अनि मात्रै रानी पस्छ।
कसरी पस्दैछन्।
सबै बसिसक्छ नि बडा, सबै बसिसक्छन्।
सब अनि मौरी रानी पसिसकेपछि धमाधम सब पस्छन् र अनिखेर आनन्दले बस्छन्।
ओइ कान्ति उता बाहिरबाट आउँदैन क्या हो?
यहीँनिर छ यहीँ।
हेर त उता बाहिरतिर
यति नै हुन्, यिनै हुन्। कहाँबाट आएको नि, बहुत विपत्त परेका थिए होला बिचराहरू। त्यो पानी झरी हिजो अस्ति पानी झरी परिरहेको थियो नि त। यो यहाँ ड्रोनहरू देखिएकै छैन, भाले मौरी देखिएकै छैन। यो पुरानो रानी आएको हो। बसोस्,
ओइ नआइज यता जा यहाँ।
पुरानो रानी आएको हो। नयाँ रानी आउँथ्यो भनेदेखि भाले मौरी पनि आउने थिए। भाले मौरी काला काला हुन्छन्।
के हो खाने किरा खाने टोक्छ नआइज यता जा।
अब त्यहाँको कपडाहरू सुकाउनु
यो सेरेना जाति मौरी हो।
मौरी अरे अहिले आयो कहिले मौरी भन्छ।
ए सेरेना।
रानी पसेको होला नि अहिले। म त चर्चे के आयो के आयो।
ल है, माता महारानी खुसी छिन्।
यही त हो यी बडा, यो सन्तोष काकाहरूकोमा झरेको यही मौरी त हो।
यही हो, यही खालको सेरेना मौरी हो यो।
यहाँ बस्छ यो फुल सबैमा
बस्न दिएन, यहाँ रानी पसेकै छैन त। यिनीहरू यता बाहिर गले नि त, अनि कति बेर उडिरहेका छन् नि त, कहाँदेखि आएका हुन्।
बसिसक्छ नि एउटामा।
5 बजी देख्यो, साँझ आउनु पर्यो भनेदेखि मौरीलाई कोही ऊ छैन। यिनीहरू 5 बजी, अहिले 5 बजेबाट नै पार भएको छ टाइम। ए 5:30, 5:30 बजी, 5:30 बजी आएर गृह ग्रहण गरे मौरीहरूले।
आवाज सुन न कस्तो
टिनको माथि पनि भर्खरै कालै भयो।
कालै भएका छन् माथि, टिन माथि पनि पुरा ठुलो झुन्ड आयो रे यो त।
फुपाले भनेको त
कमसेकम फ्रेममा चाहिँ हुनु, आधुनिक घरमा हुनु भने 4 फ्रेम जस्तो 5 फ्रेम जस्तो मौरी आए।
त्यही त भनेको, धेरै आयो नि यसमा।
एउटा चाहिँ घर जस्तो बनाइदिनु भयो नि
पसेकै छैन, त्यही त फुल्ती हुन्छ भन्ने। अर्कोतिर चाहिँ
हेत्तेरिका।
भर्ती अहिले हेर न, कस्तो देखिन्छ अहिले, हेर न।
अनि बडो आँट्न भने चाहिँ के बेलेकमा बस्छन् न।
राति हुन थाल्यो भने यो सबै भित्र पस्छ अहिले, हेर न।
ए बेरामा उहाँ तल हेर्नु न कति गाँड लाग्यो।
त्यसमै बस्छन् बाँकी बाँकी सबैतिर बस्छ।
ऊ यतापट्टि पनि चिली गएको थिएन, उता पनि चिली गएको
चिलाउँदैछ फेरि चिलाउँदैछ।
बेरा के भने यत्रो आउने यहाँ बसी बसी
थिएन
फेरि अघि
भक्कै आइहाले अनि कताबाट डढ्यो?
के आयो
ल हेर।
उताबाट देख्नु भएछ तपाईँले, म चाहिँ डाङ लिएर आउँदै थिएँ, नगर्नु नगर्नु भनेको के भने त माथि हेरेको त आमामा
कति खुसीको बात हो आज, धेरै खुसी लागेको छ मलाई।
बेसी
भित्तामा पो गाँड लाग्छ।
दिनभरि काम गरेर थाकेको शरीर पनि थकान सकान कहाँ मेटियो मेटियो।
हो, हेर न कस्तो।
रातभरि रातभरि बनाएको झेमाली यो बनाउनलाई आमामामा।
3 दिन एउटा मुडो खोपिसक्नलाई 3 दिनसम्म लागेको मलाई। बटाली एउटा भाँचियो।
अनि उ त्यो बेरामा भित्तामा टाँसेको पनि आफै
केही हुँदैन त्यहाँ आफै पस्छ अहिले।
तिनीहरू सबै यता आउँछन् अहिले, सबै पस्छन्।
जति त्यहाँ रानी छ भने अहिले भित्र पस्छ नि।
आयो आयो
कम भयो नि अहिले अलिक।
भित्र पस्छ।
थुप्रो पसिसके नि त। हो मैले भनिनँ भुमरी लागे जस्तो गरेर वरिपरि घुम्दै पस्छन् भनेर। हो अहिले कसरी भुमरी लागिरहेछन् बिचमा।
घुमी घुमी पस्दैछन् नि।
उनीहरूले देखाइदिएन।
हेत्तेरिका, बडा खुसीको बात भयो अरे।
त्यो तलको पनि निक्लै भित्र पस्थ्यो।
भन्थे नेपालका एकजना भाइले भन्थे, चिन्ता नगर्नु तपाईँ, 10 दिन 10 दिनमा डुँड सफा गरिराख्नु। म के अरे माकुराको जालोहरू सफा गरिदिनुपर्छ, धुलियाले धुली झारेकोहरू सफा गर्नुपर्छ, मौरी अवश्य आउँछ, निराश नहुनु भनेर भन्थे। एकजना भाइको खुबै हेर्छु म भिडियो, एकजना भाइ मात्रै होइन थुप्रैको हेर्छु म। एकजना सन्तोष राई भन्ने बी किपिङ मास्टरै हुनु, उसको पनि भिडियो म धेरै हेर्दछु। उसले पनि बहुत राम्रो कुरा बताएका छन्।
मैले यिनीहरूलाई मन पऱ्यो भने चाटी लिएर आउँछु।
रात दिन म जस्तै कि हिजो अस्तिसम्म न्युजहरू हेर्नलाई पुरा पागल जस्तो भएको थिएँ, त्योभन्दा अगाडि सिआइडी सिरियल हेर्नलाई पागल थिएँ। लास्टमा गएर मौरीको यो सब हेरेर आज पनि राति 11-12 बजीसम्म मौरीकै खेल हेरिरहेको थिएँ भिडियोहरू। तर आज मेरो घरमा नै आए साक्षात मौरी।
ऊ त्यो गाछको फेदबाट उडेर आएको देखेको। अनि
कताबाट?
उयो घाँसको, उयो घाँसको, ठुलो घाँसको।
यताबाट हेर्छ।
ओ उताबाट पो?
म यहीँ बसिरहेको छु, उता उडेर आयो
म त के हो म त गर्छ अनि
अँ
अनि थाहा भयो।
हटा हटा आयो आयो हटा हटा आयो भन्नु के आयो आयो
अनि तिमीहरूले टाउकोमा हात नलगाऊ, टाउकोमा हात नलगाऊ भनेर भन्छु, सुन्दैन।
भन्नुहुन्न फेरि मौरी आएको छ भने हटा कि हटा भनेर आकाशमा हेरेको त कालै पो छ।
त्यही त, म त को चाहिँ आयो।
हेर्छु नि आकाश
थुप्रो थुप्रो पसिसके, आधीभन्दा धेर मौरी पसिसके।
कहाँ त्यत्रो गोलै आएको छ।
पसे।
गोल्लै आएको थियो अघि।
गोलै थियो।
टिङमा बसिरहेको थियो अहिले पनि।
गोलै आएर त पसेन त,
टिङमा आएर न टिङमा त
टिङमा बसिरहेको
आउँछन् तिनीहरू पनि आउँछन् भित्रै आउँछन्।
आँट्छन् कि आँट्दैन नि त्यो गोलोमा?
आऊ त्यो बेरामा पनि छन्।
दुईवटा गोलोलाई एकैछिनमा पार्न सकिँदैन है फेरि यहाँबाट। अब कसरी दुईवटा गोलोलाई, त्यही त धेरै हो भने त दुईवटा गोलोलाई एकैछिनमा पार्न सकिन्छ अहिले।
हैट, अब कहाँ यिनीहरूलाई, उनीहरूले आँट्छौँ भनेर त्यहाँ अनुमान पुरा भएर यिनीहरू पसेका नि त। अनि हामीलाई यही ठिक्क छ घार भन्ने उनीहरूले अब त्यहाँ हेर्दै थिए अघि, उसमा पनि हेरे होला, तर यिनीहरूलाई यही सानै घार चाहिँ पसन्द भयो। अब यत्र उतिमा नहेरिकन एउटैमा आएर पसेका छैनन् नि त, यो सबै घार हेरेका छन्। त्यसमा पनि हेरे, उसमा पनि हेरे।
यसमा पनि पस्छन् अब।
पस्छन्, रानी अर्कै हुन्छ।
उतापट्टि अर्को बाङ्गे हलो जस्तो पनि छ एउटा घार, सबैमा हेरेर अनि यो पसन्द भयो यिनीहरूलाई र यिनीहरू पसेका हुन्।
जसलाई पसन्द जे पसन्द हुन्छ त्यहीमा त उयो हुन्छ।
बहुत खुसीको बात भयो। अब म आधुनिक घारमा सारेर यिनीहरूलाई अब चाका बनाएपछि एकखेप मजाले भर्ती चाका भएपछि त्यहाँबाट आधुनिक घारमा सार्छु। आधुनिक घारमा सारेपछि हेरिराख्नु, म 6 महिनाभित्रमा 2-3 वटा घार पुरा बनाइदिन्छु।
रानी।
रानी कोच लगाएको देखेपछि नै बस म छुट्याइहाल्छु। मैले अघि भनिनँ रानीसँग छैन, यिनीहरू कम्ती आएका छन्, यति मात्रै आउँदैनन् नि मौरी भनेर भनेको थिएँ।
हेत अहिले बहुत आयो नि
ए दुख पाएको रहेछ यसले।
अहिले त
अघि मलाई यहाँ चिलिरहेको र अनिखेर यसरी उडाइदिरहेको थिएँ, त्यो दुख पाएको छ त्यसले बिचरा।
के गर्ने?
अहिले त कालै थियो अनि नि के
यो पत्ताको पनि गएको छ।
पत्ताको सबै गएछ नि त यो।
उता टिनाका पनि आए यता, टिनामाथि अझै पनि छन् हो,
त्यो भित्तामा ऊ लामे ताप लागिरहेछ।
टिनमाथि पुरै छन् हो।
चिनमाथि पनि छन् नि।
अस्ति हाम्रो मेरो बेटी सुत्ने रुममा यत्रो यत्रो त्यो घैँटे बाह्र लगायो, घैँटो लगायो।
चोरले त मार्छ नि।
ए भर्काइदिइहाल्यो।
ए टिनमाथि कति छन् हो, बा भुइँसी चरे जस्तै देखिँदो रहेछ जुम गर्दा त,
होइन, अरिङ्गाल अरिङ्गाल
भुइँसी जस्तै देखिँदो रहेछ जुम गरेर हेर्दा त।
टाउको
टिनामाथि हेर त बा।
बिचमा चाहिँ रातो
ए यो आएको बेलामा जुम्रा हेर्नु पारेबाट चाहिँ जुम्रा पुरा
उयो उयो
यत्र हुन्छन् जिम्रा।
यत्र यत्र ऊ अरिङ्गाल ऊ हाम्रो बिचमा
उयोदेखि तल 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 कस्तो बनाउँछ त्यो त।
यस्तो मौरी उडेर आएको बेला जुम्रा हेर्नु आउँछ। आँखाभित्रै हो।
ल
बुढाबुढी
कुनामा पनि बनाएको छ नि।
देख्यौ कति टाइम लाग्यो,
बुढाबुढी मान्छेले भनेर मौरी कहाँ सुन्छ तिमीहरू? तिम्रो आएर हुरीहुरीमा हिँड्ने मान्छे अनि कहाँबाट आमाले त जानेको होला, बाबाहरूले त जानेको होला।
10-15 मिनट 20 मिनट जस्तो लाग्यो यिनीहरूलाई यहाँ पस्नलाई, अझै पनि पसिसकेका छैनन्।
एउटा अझै छन् यति।
20 मिनट होइन 10 मिनट 15 मिनट चाहिँ लाग्यो।
सोधेको छैन मैले।
ऊ अझै पनि तलपट्टि कति बसेका छन् हो, सब पस्छन् सब।
अनि तिनीहरू सबै पस्छ तल पनि।
यो घामले बाट उयो हुँदैन।
अब यिनीहरूलाई ओझेल गरिदिनुपर्छ, त्यहाँनिर घाम नपर्ने गरेर कार्टुन एउटा झन्डै दिनुपर्छ। वाह, सानो हुँदा आए त अब त्यो टोडको उ त्यो
भित्तीहरू हेर्न।
भित्री हेर्दा हेर्नु न टल्ला
ढकनी
ए टाउकोमा टाउकोमा मेरो टाउकोमा छ नि।
परिरहेछ।
झ्यापै नपारे आफै जान्छ उडेर, केही गर्दैन।
आफै जान्छ नि।
टाउकोमा
टोक्दैन यसले। यसलाई जति चिलाइ यसलाई अलि यसरी निचार्दिउँ भने टोकिदिन्छ।
यसले टोक्यो भने कस्तोमा टोक्छ भने नि यस्तोमा यस्तो यस्तो काप कापमा हान्छ।
मेरो यहाँ हानिदिएको थियो।
यस्तो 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 राखेको हात भने यहीँ छिर्छ र यहीँ टोकिदिन्छ। अनि त्यसको उयो रहन्छ बेजी चाहिँ रोएर त्यो उडेर जान्छ, अनि त्यसलाई फुत्तै तानिदिनु पर्छ।
पिङ।
ए भट भट पोल्छ। 12 बजाइदिन्छ।
बाह्र।
बेजी चाहिँ यहीँ छोडेर जान्छ।
अनि त्यसको लागि त तिनीहरू मर्छन्, बेटी यहीँ छोडेर जान्छन् अनि मर्छन् नि बडाउ त्यो।
बस बस मौरी उताबाट जाऊ भन्दै उठ्थे।
आज त के बार हो?
आज शुक्रबार।
ल अनि आज बस बस मौरी आज शुक्रबार भन्नु। साँझ परेका बेलामा आएका मौरी कति लक्षण लिएर आएका छन्, के छ अब देखा जाला।
भित्तीहरू पनि टल्ला पऱ्यो।
भित्री टोक्यो भने उसलाई टोकेर मार्ने
5:39।
अँ भेट्टीलाई डर माथि
भित्तीले त फक फक खान्छ पो त।
यसलाई
खाँदैन।
खाँदैन।
त्यसले बेजी हानिदियो भने भिती एकैबार तल तल झर्नुपर्छ।
लु जति आइरहेको थियो उडेर सबै त्यहीँ पसिरहेछन्।
टिनबाट नै हट्यो।
त्यो भित्ताबाट पनि हटेका नि,
टिङबाट पुरै हटिसकेको छैन, टिङमा एक दुईटा एक्लै घुम्दैछ।
अब यतापट्टि चिनी दल्दिनु भिजाएर यतापट्टि
भित्ताको पनि हटेका नि। कता? ए होइन, एउटा रानी आएको छ भने कहाँ अर्कोतिर उयो गर्नु?
होइन नि, रानी त तिम्रो अब को चिन्छ
रानी बडाउले दिनुहुन्छ त कालो खाले हुन्छ अरे, लामो पुच्छर गरेको।
यो सानो घर नै यत्र अवधि मौरीले पसन्द गरेर बसेका त बिचराहरूलाई। फास बनाएको घर पनि त यही हो नि त, सानै चाहिँ हो नि त।
पुरा गरेर आए नि।
म त के थाहा अब हट हट भन्नुहुन्छ के हट।
मलाई त फोन गरेको भन्दा भन्दा फोन गरेको हुन्छ।
के हो त्यही त, गाई गोरु कुदेर आयो जस्तो लाग्यो हामी त। हट्टा के त भने माले पो के गर्यो भने माथि डाङको माथि हेरेको त कालै पो रहेछ।
खाली भयो नि अहिले रानीको।
ए अन्त उडेर गएनन्, त्यहीँ पसिरहेछ।
जति भएको सबै त्यो भोरै भयो।
अन्त कहाँबाट जाँदैन म त्यो अब पसिँदैन। रानी चाहिँ पसिन्छ जस्तो लाग्यो अहिले चाहिँ।
अब यो फासबाजी आएको रानीको नाम राखिदिन्छु मधुमालती।
उयो के अरे रस जहिले बनाउँछ नि ऊ त्यसरी नै
रानी मधुमालती सेना प्रजा दास दासिनी सम्पूर्ण लिएर आइन्
तल
त्यो केरा पनि थुप्रै थियो त, त्यहीँ
मधुमालती।
सबै पस्दैछन्।
नगए।
हामीहरू चाहिँ पुरा गई गई खोज्दै भएर अहिले यही पो आयो घरमै।
अरे पागल जस्तो भएर जङ्गल जङ्गल पनि खोज्दै हिँडेँ नि मौरी भेट्छु भनेर।
बाबा जानुभएको त
कति हिँडे हिँडेँ म जङ्गल,
उहीँबाट आयो कि
नरबारी ए के भन्छ उता अम्मी कपुर जाँदा पनि बाटो आउँदो काहीँ झनिरहेका छन् कि काहीँ पोको परिरहेका छन् कि भन्दै पुरा हेर्दै हिँड्थेँ।
उहाँ थियो त, ऊ त्यो गाछमा थियो।
कुन चाहिँ त्यो गाछको हो त्यो अहिले
त्यो त अरिजिनल होला।
हो, त्यही हो, यस्तै पोको परेको।
ऊ न ठुलो घाँसमा थियो होइन
होइन,
यो खागो हो नि, हो मौरी होइन।
खाएको हो त्यो। आम गाछमा लगायो अनि उहाँ गएको खाएको।
खै चुप लाग।
कति खुसीको बात भयो, आज मेरो घरमा मौरी आए।
म त उयसको रस ल्याउनु पर्छ।
आज मेरो घरमा मौरी आए। पसन्दले आएका हुन् यिनीहरू, झट्टै जाँदैनन्, भाग्दैनन्। छोपेर काहीँ भेटाएर छोपेर ल्याएको मौरी बा आफूले एट्याक गरेर ल्याएको मौरी हुन्थ्यो भने भाग्ने चान्स थियो, तर यिनीहरू आफै आएर हेरेर पसन्द गरेर बसेका हुन्।
5 बजे।
यिनीहरू फट्टै जाँदैनन् अब।
हाँ, तो न्यूज तो देखे होगा, काल में भी बंदी जो के 48 घंटा तो बता रहा है न्यूज में, तो अभी सही है ना, गलत है।
ए त्यहाँ भित्र पनि त्यत्रो सबै पसिसक्यो।
कहीं रास्ता में कहीं नरकमा बचा लिया तो फिर झमेला ही हो जाएगा।
पसिसक्यो, एउटा यत्रो धागो मात्रै छ गरेर
पस
उताबाट देखाउनु न त्यो
तिनसुकिया डिब्रुगढ़ बोल रहा है, लेकिन धुमधुमा
त्यत्रो बिना आएका अरूतिर गएर उडेर गएर
उल्टी भयो होला यो घर, यो त
अब भोलितिर पर्सितिर खोलेर हेर्दाखेरि थाहा हुन्छ कत्रो पोको बसेका छन्।
भर्ती भयो।
बस्नुपर्छ मजाले नै।
एक हप्तामा त यत्रा यत्रा दुई तिनवटा चाका लगाइसक्छन् उहाँ सन्तोष कहाँ भएका जत्रा।
त्यसमा पनि
फेसबुकमा चाहिँ दिया है।
त्यसमा चाहिँ एउटी पनि पसेनन् होला।
अब मौरी काट्दाखेरि लगाउने ड्रेस ल्याउनु पर्छ होला, ल्याउनै पर्छ, किन गर्मी दिनमा त चिल्छन् नि साँडेहरूले।
रानी पसे, रानी पसे, अघि पसे।
कस्तो मजाले पसिसके भने त्यत्रो उदी मौरी, बडा
त्यस्तो त्यसमा भरि भयो होला नि।
भित्र त भएन नि, आज भित्रतिर हेर एकबार,
निकै ठुलो पोको भएका छन् नि।
भित्र भर्ती हुन्छ। भोलि पर्सि दिनमा खोल्दाखेरि हेर्नु नि कस्तो हुन्छ एकबार।
पहिले एउटा आएर हेर्छ, अनिखेर लगत्तै जान्छ र 10-5 मिनटभित्रमा दुई तिनवटालाई साथीलाई लिएर आउँछ।
मैले हेर्दाखेरि दुई तिनवटा थियो नि वडामा।
यो नि यी मौरी उता कता बसेका थिए, अनि यहाँ फाँसमा जुन आए नि तिनीहरूले यहाँ चिनी चिनी भेट्यो होला, अनि यहाँबाट उडेर दुई तिनवटा गएर तिनीहरूलाई खबर दिएर सबैलाई लिएर आयो।
कताबाट आयो उयो ठुलो कसबाट
त्यताबाट
उताबाट उडेर आयो नि, अब कहाँ बसेका थिए, कताबाट आएका हुन्।
मैले देखेको, त्यही कारणले यिनीहरू आज ऊ
उता उत्तरदेखि आए, उत्तरदेखि यता उँधो आए मौरी।
त
राम्रो कुरो हो।
दक्षिण साइड, दक्षिण बसे, उत्तरबाट आएर दक्षिण साइडमा बसे।
ला सबै नै गए छैनन् अब।
सब पसिसके।
गयो होइन, भित्र पस्यो भन्न।
त्यही त भित्र
अब त्यता ठाङ ठाङ ठुङ ठुङ गर्नु हुँदैन,
अँ गर्नु हुँदैन।
अब हल्लाउन ओर्लाउन नछुने भएका बेलामा यताको त्यो पेटीको बाटै नहिँड्नु, यताको बाटो हिँड्नु नि, त्यो छुनु हुँदैन नि। त्यो बहुत बारन पो छ त, यो त माता महारानीका सेना पो हुन् त यिनीहरू त।
भित्ती जति सबैलाई मारिदिनुपर्छ धर्दै, अब धर्दै मारिदिनुपर्छ,
ए छुने बित्तिकै सबै टुल्लुक पुच्छर
बस सबै सबै पसिसके,
टुटिन्छ पुच्छर।
आफै टुटिन्छ, मासु नै छैन,
अनि अब यो पट्टै निक्लिँदैन
सबै पसिसके मौरी।
नसा पनि छैन।
45, 5:45 भयो।
त्यसमा छुइदिएको छु त, निक्लेर गयो। अनि फेरि दुई तिन दिनमा आफै त्यो पुच्छर निक्लेर
चोकमा जान्छन् आउँछन् पस्छन् जान्छन् आउँछन् चल्छन्।
सबै पसिसक्यो।
अघि आएर देखे हेरिनुहोस् कति यो सबै आँगनभरि भएका थिए।
यो भर्ती थियो कालो
यिनीहरू
होइन, यो एउटामा पसे,
खतम भयो अब सबै पसेर।
सबै पसिसके, शान्त भयो।
उयो आयो एउटा
गेट झार्छ अब त्यो, अब लड्यो।
काका
कतिखेरदेखि मैले भिडियो गरेको रहेछु, यो 19 मिनट भइसकेछ,
यो नि
19 मिनट 40 सेकेन्ड।
चिनी जताततै छर्दै राख्नुपर्छ, बस्ने मौरी राख्नु।
ए म उयो मौरी छ नि।
चिनी खानु पाएन, गुड खानु पाएन भन्ने चिनी र गुड चाहिँ हुनुपर्छ,
नजा नजा, अलिकति चिनी लगाइदिनु पर्ने थियो नि।
चिनी गुड हुनुपर्छ। दोकानमा देखेन चिनीमा कस्तो पोको परेर बसेको